घरबाट मम्मीले पठाइदिएको यो खुर्मा भन्ने रहेछ यो हैन। अनि यो चाहिँ मलाई फुलै फुल यतातिर वातिर दामी, तर मस्तको घाम चाहिँ गबाल। अनि यहाँ चाहिँ छ मस्तको माहौल,
मुभीहरू यस्तो के हो है। अनि
हाई गाइस, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियो एन्ड नयाँ भ्लगमा। आज चाहिँ म अहिले कति बज्यो, 10 10:30 भएछ। सो गाइज अहिलेसम्म चाहिँ यति हैन, एउटा दुईटा टिकटक बनाएँ, अनि त्यो पनि अलिकति त्यो लिपसिङ टाइपको हैन, एक्टिङ टाइपको, अनि एउटा ब्लग एडिट गरेर रेडी बनाएँ। अनि थम्बनेल चाहिँ बाँकी छ, थम्बनेल चाहिँ साँझमा गर्नुपर्छ। अहिले चाहिँ 10:30 भइसक्यो, बल्ल बल्ल टाउको दुख्ने भइसक्यो, ज्याउ लागिसक्यो, भोक लागिसक्यो हैन भिडियो एडिट गर्दा गर्दा। त्यही भएर गाइज मलाई चाहिँ पानी चाहिँ खाएँ मैले, भर्खर उठ्यो, अहिले यहाँ पानी खाँदै एकछिन टिकटक बनाएँ। अनि कफी त छ त्यहाँ, कफी बनाउनु चाहिँ लाग्यो, अनि बिस्कुट नै छ, ए बिस्कुट के खानु, कफी र बिस्कुट अहिले 10 त बजिसक्यो भन्ने भयो। अनि त्यही भएर मैले चाहिँ यो घरबाट मम्मीले पठाइदिएको यो खुर्मा भन्ने रहेछ यो हैन। अनि यो चाहिँ मलाई थाहा थिएन कि त्यहाँ रहेछ भित्र, अहिले हेरेको। अनि बुवा गाउँबाट आउनु भएको थियो नि त अस्ति, आउँदाखेरि ल्याइदिनु भएको रहेछ। अनि त्यो यो चाहिँ गहुँको पिठोको हैन, गहुँको पिठोको यसमा चिनी हालेर तेलमा मजाले फ्राई गरेको हुन्छ क्या यो हैन, मजाले फ्राई गरेर अनि यस्तो क्रिस्पी टाइपको हुन्छ क्या टक्क हैन, यस्तो क्रिस्पी टाइपको हुन्छ। यो चाहिँ धेरै दिन बसिरहेको छ क्या, यो बिग्रिँदैन क्या, तेलमा फ्राई गरेर हुन्छ। अनि गहुँको पिठोको हो, अनि त्यस्तो हेल्थको लागि नराम्रो पनि हुँदैन, तर फ्राईहरू भने चिज अब धेरै खानु त नराम्रै हो, तर पनि यो चाहिँ एकदम ठिक्क खानुलाई चाहिँ ठिक छ। अनि कति दिन राखे पनि भयो, अनि खाजा जस्तो भयो क्या, मस्तको हुन्छ गाइस। म यो खान्छु एकछिन अनि कुराहरू। अनि अर्को कुरा भने गाइस, मैले चाहिँ आज सिटी सेन्टर जान्छु भनेको थिएँ, हिजोदेखि प्लान गरेको है। सिटी सेन्टर जान कस्तो अल्छी लाग्यो, अब बाहिर यस्तो गर्मी पनि छ है, घाम पुरै टलल्ल घाम लागेको छ बाहिर है। अनि त्यो झ्याउ लागिसक्यो एडिट गर्दा, टिकटक बनाउँदा, मोबाइल हेर्दा हेर्दा बिहानदेखि। अनि मोबाइलमा चार्ज पनि छैन, 40% मात्र छ। तर पनि गाइज मैले चाहिँ के सोचेँ भने अझै टाइम त छ 11 बजे छैन, 12 बजे ड्युटी पुग्नुपर्छ। अनि म यहाँबाट पठाउ बुक गर्ने, पठाउ बुक गरेर हाम्रो सिधै कमल पोखरी जाने, कमल पोखरी एकछिन त्यहाँको म अलिअलि माहौलको भिडियो पनि बनाउने हुन्छ। अनि त्यसपछि त्यहाँबाट मेरो त्यो डकुमेन्ट लिएर त्यहाँबाट सिधा जब आउने भन्ने प्लान हो गाइज। हेरौँ अब एकछिनमा निस्किनुपर्छ, म चाहिँ खाँदैछु। अन्त यसको डिजाइन छ नि, डिजाइन मान्छेले दिमाग चाहिँ लगाएको है, हेर्नु न टक्क। यो चाहिँ गत्था हुन्छ नि, गत्था त्यो चाउचाउको गत्था, त्यो निकालेपछि भित्र यस्तो रेसा रेसा हुन्छ क्या, त्यसमा राखेर यसरी त्यो पिठो एउटा सानो पिठो बनाएर त्यसमा राखेर यसरी बेटार्ने हो क्या, यसलाई पुरै बेटारिदिने। अनि त्यसको छाप बस्छ, यो लाइन लाइन छाप भयो होइन, अनि भित्र यसरी बेटारेको यो निकाल्ने, तेलमा हाल्नु, त्यो पनि हुन्छ। अनि नाम्लो भन्ने हुन्छ, त्योमा पनि बुट्टा हुन्छ। पहिला पहिला मम्मीहरूले गाउँघरमा तिहारमा यताउता गर्दाखेरि कतै जाँदाखेरि बनाउनु लगाउँथ्यो, हामीले पनि बनाउँथ्यो क्या, त्यो हो। अनि बुट्टा पनि दामी हुन्छ, अनि टेस्ट पनि मजाको हुन्छ गाइस। त्यो हो। अब चाहिँ म एकछिनमा रेडी हुन्छु, मोबाइल एकछिन चार्ज लगाउँछु, 10-15 मिनटमा म यहाँबाट निस्किन्छु होला। अनि त्यसपछि के हुन्छ बाहिरको माहौल हेरौँ ल गाइस। अनि अब म चाहिँ निस्किन्छु रेडी भएर सिटी सेन्टरको लागि। मोबाइल एकछिन चार्ज लगाउँछु, 50% भयो भने भिडियो बनाउन चाहिँ मजा आउँछ, अनि जम्मा गरेर चार्ज लगाउनु मिलिहाल्छ, टेन्सन छैन होइन गाइस। अनि अर्को कुरा भने मेरो मोबाइलको स्पेस चाहिँ खतमै भएछ गाइस। स्पेस मेरो यो 128 वाला होइन, अनि अहिले चाहिँ स्पेस जम्मा अघि 7 GB थियो, अनि सानो सानो भिडियोहरू त्यो भ्लगको टुक्रा टाक्री फोटोहरू कटाइदिएँ, त्यसपछि बल्ल 9.5 GB भएको छ अहिले चाहिँ। अनि म 4Kमा हान्छ क्या अहिले चाहिँ, सबै भिडियो ब्लगहरू सबै चिजहरू छ नि, यो सबै 4Kमा हान्छ। 4Kमा हान्दा वात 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 30 FPS होइन, 60 FPS, 25 FPS छ, त्योमा हानिदिने भने त झन् एकैछिनमा क्या स्पेस त वात वात मिनटको 400 500 600 GB त्यो MB खाइदिन्छ। त्यो खाइदिने बित्तिकै GB त एकैछिनमा वात वात आउँछ। अनि एडिट गर्दा यताउता गर्दा त झन् स्पेस यति खाइदिन्छ। अनि त्यसपछि धेरै एपहरू पनि युज गर्छु, अनि त्यही हो गाइज। अनि गेम त त्यस्तो छैन, पब्जी खेल्न थाल्यो भने कति भइसक्यो। ल गाइज अब म चाहिँ निस्किन्छु, यो खाएर निस्किहाल्छु, ढिला पनि हुन्छ होला नत्र। अनि म पठाउमै जानुपर्छ, नत्र सक्दैन, यिनीहरू त बाहिर गर्मी छ। ल गाइज अब एकछिनमा कमल पोखरी भेटौँ ल। ओके सो गाइज मैले चाहिँ यो डकुमेन्ट दिइसकेँ। यो चाहिँ document caretaker certificate of talking title season 4 को होइन।
सिजन 4मा यो त उता लिएन, पार्टिसिपेट त भएन, तर पनि 3 डेज वर्कसप चाहिँ लिन मन थियो क्या मलाई, यो जुन पब्लिक स्पिकिङको त्यो पनि लिएँ, त्यसको डकुमेन्ट पनि आयो गाइस। अनि अब चाहिँ म यहाँबाट फर्किन्छु, हामी सिधा कमल पोखरी यहाँ अगाडि छ, कमल पोखरी गएर त्यसपछि त्यहाँको माहौल हेरेर अनि ब्याक टु काममा गाइज है। अनि मजा आउँछ। ल कमल पोखरी हेरौँ अब गाइज। यहाँ चाहिँ अहिले चाहिँ जसो तसो फुल फुल्न थालिसकेको छ होइन, फुल चाहिँ मजाकै फुल्न लागेको रहेछ, तर पलाउन अझै बाँकी रहेछ। यहाँ परिवार बसिरहेको, यहाँ पनि फुल फुलेको हो पाहाडतिर। तर यहाँ चाहिँ एकदम ऊ रहेछ क्या, हल्ला नै हल्ला रहेछ, काम सुरु भयो भएर। जसो तसो फुल त अहिले धेरै जसो फुलिसकेको छ, यो पाहाडतिर यतातिर फुलहरू चाहिँ मजाले फुलिसक्यो। अब जे होस् यो मन्थको 20-25 वरिपरि चाहिँ मस्त फुलहरू फुल्छ जस्तो छ गाइस। अनि पानी पऱ्यो भने हल्का हरियाली पनि हुन्छ, अनि मस्तको माहौल पनि हुँदो रहेछ। म चाहिँ यता बाहिरबाट किन आएको भने यो भित्रबाट गयो भने फेरि उता पारी यता यता पारी गेटमै गएर फेरि बाहिर निस्क्नुपर्छ क्या, अनि झ्याउ हुन्छ, त्यही भएर चाहिँ। अनि यहाँ चाहिँ मस्त फुल चाहिँ फुल्न थालिसकेको छ, यता पाहाडतिर जताततै फुल चाहिँ फुल्न थालिसकेको छ। अलिकति पानी पऱ्यो गऱ्यो भने चाहिँ मजाको माहौल हुन्छ। अनि यो फुलहरू भर्खर पलाउँदै रहेछ, पानी पनि सुकिसक्यो। तर गाइस अब 2-4 15-20 दिनपछि मस्तको माहौल हुन्छ फोटो खिच्नलाई गर्नलाई, झ्याम झ्याम हुँदो रहेछ। अनि यहाँ चाहिँ छ मस्तको माहौल, फुलहरू फुल्न थालिसकेको छ, तर भर्खर फुल्दैछ, अझै टाइम लाग्छ, 15-20 दिन लाग्छ, त्यसपछि गर्नुपर्छ। म चाहिँ यहाँबाट अब हिँड्दै हिँड्दै जान्छु, हिँड्दै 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 मजाले जान्छु यहाँबाट नागपोखरी, नागपोखरीबाट स्वाट्ट उता जानुपर्छ गाइस। यतातिर वालतिर पनि बवाल दामी बनाएको, यतातिर फुलै फुल, यतातिर वालतिर दामी। तर मस्तको घाम चाहिँ गब्बाल लागेको छ गाइस, घाम चाहिँ मस्तको लागेको, पुरै डर छ होला मान्छे चाहिँ, कालै हुन्छ यस्तोमा हिँड्यो भने त। यस्तो घाम छ यहाँ आकाशमा, यस्तो सूर्य नै चम्किरहेको, यतातिर हेर्नु यतातिर हेर्नु, जताततै घामै घाम। त्यही भएर धेरै भिडियो बनाउनु पनि नसकेला जस्तो। तर माहौल चाहिँ पछाडिको मस्त देख्दो रहेछ है, यो फुलै फुल, यो फुल न्यालो फुल हो, तर भर्खर फुल्दैछ। ओके सो गाइज म चाहिँ आइसकेँ यहाँ नागपोखरी अगाडि। यहाँको माहौल, बाहिरको माहौल चाहिँ खतरै छ है, हावा चलिरहेको त्यो पनि हुर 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 हुर, अनि धुवा धुलो गाडीको जहाँ पुरै गाडी गाडी, त्यही भएर बाहिरको भिडियो चाहिँ धेरै नबनाऊँ गाइज। अनि यहाँ एकछिन नागपोखरी बसेर जाने हुन्थ्यो, टाइम कम छ होइन, पुग्नु पर्ने टाढा छ, त्यही भएर म चाहिँ सुई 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 जान्छु। 11:30 भइसक्यो, 12 बजी पुग्नुपर्छ नि त, फेरि दरबारमार्गबाट यहाँबाट लाग्ने 15-20 मिनटभन्दा पनि बढी लाग्छ होला काममा जाने। त्यही भएर गाइज म चाहिँ यहाँबाट सरासर हिँड्छु, अलिक ठुल्ठुलो स्वरले बोल्छु। अनि यो चाहिँ दरबारमार्गको एरिया, जुन यो भित्र नारायणहिटीको एरिया हो, यो भित्रको पुरै यो बाँसहरू छ, अनि पुरै घेरबार गरेको नि त वालले। यो चाहिँ पुरै नारायणहिटी दरबारको त्यो माहौल हो। अनि म चाहिँ यहाँबाट अब धेरै भिडियो बनाउँदिनँ किनकि गर्मी पनि त्यस्तै छ, पुरै यस्तै छ यहाँ पुरै पुल छ गाइस, पसिना आइसक्यो, धुवा धुलो, मास्क लगाएर हिँड्नुपर्छ। त्यही हो गाइस, अब म एकछिनमा ठमेल जान्छु, ठमेलको माहौल देखाउँछु, त्यसपछि काममा जानुपर्छ। त्यही हो गाइस, त्यही हो। यहाँको माहौल चाहिँ यस्तो छ, यो बाँसै बाँस, यो चाहिँ नारायणहिटी बाहिरको, यो दरबार बाहिरको हो। तर मस्तको छ है माहौल चाहिँ, आनन्दको छ। तर सरकारी जागिर खान पनि गाह्रो छ गाइस, अनि ट्राफिकको जिन्दगी हेर बिचरा यार, त्यस्तै हो, घाममा बसी बसी है, सिटी फुक्दै गर्मीमा, पुरै गर्मीमा बसेर घाम पानी नहुने काम गर्नुपर्छ, गाह्रो छ नि हो जिन्दगीमा, गाह्रो छ। अनि अगाडितिरको माहौल चाहिँ पुरै गर्मीले फप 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 पुरै जमिनै बलिरहेको गर्मीले। अनि म छु अहिले दरबारमार्ग अगाडि, अब थोरै समयपछि अगाडि ठमेलको र दरबारमार्गको चोकमा पुग्छ। त्यहाँ पुगेपछि म एकछिन ब्याङ्क छिर्नुपर्छ कि भने अब हेरौँ, टाइम भयो भने ब्याङ्क छिर्छु, नत्र चाहिँ सिधै जबमा जान्छु। यो मेरो छाया हो होइन, अनि यो मेरो म चाहिँ हिँडिरहेको मेरो छाया मैला देखिरहेको पुरा ठाडो। यो माथि जुन घाम छ नि यहाँ सिधा माथि सेन्टरमा घाम परिरहेको क्या अहिले, सिधा जहाँ म उभिएको छु त्यहीको सिधा तल चाहिँ छाया परिरहेको, यहाँ छाया, यो मेरो छाया, यो मेरो खुट्टा। अनि यहाँ अगाडि चाहिँ यस्तो छ गाइज माहौल, बवाल तातिरह, जमिन पुरै त्यो तापले हुन्छ नि, तापले पुरै बवाल तातिरह, रन्नक्कै घाम लागिरह। अनि गाडी पनि सरङ सरङ घुमिरहन् हिँडिरहन्, अलिअलि कतिखेर कतिखेर सुई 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 हावा चल्छ। अनि हावा चल्दा त जे होस् चिसो मजाको कुल माहौल हुन्छ। पछाडिको माहौल यस्तो हो अनि अगाडिको माहौल चाहिँ यस्तो। गाइज यहाँ चाहिँ डिस्प्ले छ होइन, रोडकै छेउमा। यहाँ एडहरूको डिस्प्ले, एडहरूको आउँछ होइन। यहाँ डिस्प्ले मुभीहरू यस्तो यो है। अनि यहाँ चाहिँ मस्तको एडहरू आउँछ। त्यस्तो एडहरूमा खै हाम्रो फोटो कहिले आउने हो पनि थाहा छैन, टक्क डिस्प्लेमा देख्यो भने त्यो। यहाँ चाहिँ नारायणहिटीको माहौल हो। यहाँबाट चाहिँ भित्र नारायणहिटीहरू जुन म्युजियम छ, म्युजियम हेर्न जाने मान्छेहरू चाहिँ यहाँबाट जान्छ। यहाँबाट टिकटको। तर आज चाहिँ बुधबार हो, त्यही भएर छुट बिदा होला होइन, मान्छेहरू चाहिँ रहेछ। अनि यता चाहिँ दरबार मार्ग, यता भित्र गयो भने चाहिँ ठमेल, यता दरबार मार्ग, यता माथि नागपोखरी सिटी सेन्टर चाहिँ यता पछाडि पऱ्यो जहाँ म आएको थिएँ। अनि यो चाहिँ पुरै दरबार मार्गको भित्रको एरिया हो। अनि यो चाहिँ नारायणहिटीको एरिया भयो, यो चाहिँ दरबार मार्गको। अनि यता अगाडि गयो ठमेल। गर्मी चाहिँ तगडै छ गाइस। मेरो थाप्लो पुरै यहाँ पसिना आइसक्यो, पुरै यो थाप्लो पनि घामले पोलिसक्यो क्या। मेरो थाप्लो छ नि निधारमा पसिना आइसक्यो। हो कि। सो गाइज मेरो त्यो ब्याङ्कको काम पनि भयो, जे होस् अलिकति टाइम 10 मिनट जति टाइम लाग्यो। अनि अब चाहिँ म यहाँबाट सिधै काम जान्छु गाइज। अनि माहौल चाहिँ गरम छ, 12 नि बज्नु लाग्यो, थोरै टाइम बाँकी छ, ठ्याक्कै हुन्छ होला 12 बजी नै पुग्छु होला। त्यही गाइज। अनि रुमबाट सुरु गरेको ब्लगमा बाहिर नै सकाइन्छु, केही फरक पर्दैन होइन। त्यही guys, thank you so much. जो जो हेर्दै हुनुहुन्छ, हेरिराख्नुहुन्छ भने प्लिज अझ धेरै माया सपोर्ट गरिदिनु होइन। अनि नयाँ हुनुहुन्छ भने please like comment share and subscribe गर्नु चाहिँ नभुल्नु। अब म चाहिँ सिधै काममा जान्छु गाइज, अनि भेटौँला नेक्स्ट भ्लगमा। त्यही हो, म चाहिँ यहाँ सञ्जय कोष अगाडि छु, पुरै गाडीको हरनै हरन ऊहरू छ। त्यही हो गाइज, अब चाहिँ एकछिनमा काममा जान्छु। काममा गएपछि अब पुरै 9-10 बज्छ। त्यही गाइज, अब भेटौँला नेक्स्ट भ्लगमा। Thank you so much, good to see you, have a good day. सबैजना एकदमै निकै आरामै रहनु होला होइन, आफ्नो केयर गर्नु होला। Take care, bye bye. आजको भ्लग यहीँ सिद्ध्याउँछु गाइज।
हिँडिरहेको छु म यहाँ नयाँ सोचली, केही गर्ने आश ज्ञानको खोजी।